यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सफारी किन्दाखेरि लागेको ऋण मैले तिर्न सकेको छुइनँ, ब्याज बढेर गइरहेको छ।
मम्मीले अहिले पनि धेरै दुःख गरिराख्नु भएको छ।
उहाँ श्रीमान मरिसक्यो भनेर चाहिँ यहाँ मैले
मम्मी मलाई लेबरको काममा हालिदिनु, म पैसा कमाउँछु भन्छ।
काठमाडौँ लास बुझेर यहाँ ल्याएँ। घरमा ल्याइसकेपछि मैले सद्गत गरियो। यहाँ ल्याएँ, घरमा ल्याइसकेपछि मैले सद्गत गरियो।
दिमागमा चोट लागेपछि मम्मीलाई कुट्नुहुन्छ, कराउनुहुन्छ।
फेरि मेरो श्रीमान जिउँदैछ है भनेको मैले खबर सुने।
मम्मीले अहिले पनि धेरै दुःख गरिराख्नु भएको छ र हामी पनि दादा पनि भन्छ मम्मी मलाई लेबरको काममा हालिदिनु, म पैसा कमाउँछु भन्छ। त्यही भएर अब यो मम्मीले भन्नुहुन्छ नानी त सानै छस्, तैँले यस्तो काम गर्न सक्दैनस् भन्नुहुन्छ। अनि मम्मीले भन्नुहुन्छ अब मै विदेश नगए हुने भएन भन्नुहुन्छ। बाबा विदेश जानु त हुन्थ्यो तर बाबाको अलिक यो चोटको कारणले जान मिल्दैन भनेर मम्मीले नै जानलाई केही प्रोसेस गरिरहनु भएको छ। त्यही भएर तपाईँहरूलाई हाम्रो माया लाग्छ भने, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस् र हामीलाई यही बोर्डिङमा पढाउने खर्च त्यस्तै गरिदिनु होला। त्यही भएर अब हामी पनि धेरै दुःखी छौँ। बाबाको पनि दिमाग त्यस्तो भएको कारणले मम्मीलाई कराउनुहुन्छ, पिट्नुहुन्छ, हामीलाई पनि कराउनुहुन्छ। धेरै जस्तो सानोतिनो कुरा झऱ्यो भने पनि धेरै रिसाउनुहुन्छ बाबा। बाबा रिसाएपछि बाबाको रिस ठेगानमा हुँदैन। त्यसै कारणले अब तपाईँहरूले सहयोग गरिदिनु भएको भए यो सब हुन सक्थ्यो।
मेरो नाम सौरभ तामाङ र म कक्षा 6मा पढ्छु। मेरो बाबालाई एक्सिडेन्ट भएपछि दिमागमा चोट लागेपछि मम्मीलाई कुट्नुहुन्छ, कराउनुहुन्छ, हामीलाई पनि कराउनुहुन्छ, काम गराउनुहुन्छ र तिमीहरू जे गर्छस् त्यही गर भन्नुहुन्छ बाबाले। र हामीलाई धेरै पढ्नु मन छ। तपाईँहरूले जति सक्दो सहयोग गर्नुहुन्छ त्यति गर्नुहोला।
मेरो श्रीमान चाहिँ खास गरी कमाउन जानुभएको साउदी गएको 71 सालमा 72 सालमा छुट्टी आएर चाहिँ के अरे छुट्टी आउनुभयो। छुट्टी आएर फेरि फर्किनु भयो। फर्किसकेपछि सेलरी यता घर पैसा पठाइदिन्छु भनेर चाहिँ वहाँनिर जानुभएको थियो। गएर फर्किँदाखेरि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर उहाँ श्रीमान मरिसक्यो भनेर चाहिँ यहाँ मैले कति 9 तारिक 1 तारिक चाहिँ मैले काठमाडौँ लास बुझेर यहाँ ल्याएँ। घरमा ल्याइसकेपछि मैले सद्गत गरियो। सद्गत गरेर सद्गत गरिसके पछाडि चाहिँ 2 महिना जति पछाडि चाहिँ फेरि मेरो श्रीमान जिउँदैछ है भनेको मैले खबर सुने। खबर सुनेपछि खुसी पनि लाग्यो मलाई। त्यस पछाडि फेरि खुसी लागेपछि अब श्रीमानसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि मेरो श्रीमानले अब होसको कुरा गर्नु भएन। अनि त्यस पछाडि अलिक बिस्तारै बिस्तारै उहाँलाई मैले अब हरेक कुरा सम्झाउँदै गएँ। त्यस पछाडि कम्पनीमा जानुभयो। कम्पनीमा गएर चाहिँ 18 महिना काम गर्नुभयो। हाउसकिपिङको काम दियो कम्पनीले। कम्पनीमा काम गरेर चाहिँ 18 महिना पछाडि चाहिँ अहिले नेपाल फर्किनु भएको छ। नेपाल फर्किएको अहिले 3 वर्ष भयो। 3 वर्ष भयो र हामी अहिले मेरो श्रीमानले चाहिँ यहाँ नेपालमा आएर एउटा सफारी कुदाउनुहुन्छ। सफारी कुदाएर चाहिँ जे होस् हामीले घर व्यवहार दुःखले भए पनि हामीले टारिराखेको छौँ। सफारी किन्दाखेरि लागेको ऋण मैले तिर्न सकेको छुइनँ, ब्याज बढेर गइरहेको छ। अब मेरो श्रीमानको स्थिति एकदमै नाजुक छ। अब धेरै छिटो काम गर्न नि सक्नुहुन्न, अब झट्टफट्ट उठेर हिँड्नु नि सक्नुहुन्न, हल्का यसो बसेर सफारी कुदाउनुहुन्छ। दुःखले घर व्यवहार टार्न खोजिराखेको छु, तर अब मेरो घर व्यवहारमा धेरै समस्या छ। समस्या भए पनि अब दुःख सुखमा साथ दिने श्रीमान त हुनुहुन्छ, तर पनि मलाई धेरै दुःख छ। मेरो बच्चा बच्ची पढाउनु छ। मेरो बच्चा बच्चीलाई मैले पढाएर बढाएर हुर्काउनु छ। उनीहरूलाई आफ्नो खुट्टामा उभ्याइदिनु पाए मलाई सबैभन्दा ठुलो खुसीको कुरो हुन्थ्यो। तर त्यो पनि मैले कोसिस चाहिँ गरिराखेको छु। तर अब ऋणको कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई दुःख लागेको छ। ऋणबाट उक्सिनु पाए चाहिँ म केही गर्थेँ कि जस्तो मलाई लाग्छ। अब साउको ब्याज दिनदिनै बढ्छ, बढिराखेको छ, तिर्न सकेको छुइनँ। यस्तै हो मेरो अब दुःखको घटना। अब संसारमा अब सुनेको पनि थिइनँ, अहिले सेम आफैले मैले भोगिराखेको छु यस्तो कुराहरू। अरूलाई लाग्छ मलाई जस्तो अरूलाई नपरोस्। मेरो घटना सुनेर सबैजना सचेत रहनुहोला, हेर्नुहोला। हरेक नेपालीहरू विदेश जानुभएको छ, विदेश गएर चाहिँ कति दुःखले घर व्यवहार टारिराख्नु भएको होला। र मेरो श्रीमानले सफारी त कुदाउनुहुन्छ, कुदाए पनि धेरैजना मैले कसैको खुट्टा कुच्याइदिएर लडाएर मैले उपचार पनि गरेको छु। कसैको सफारी हानिदिएर मैले तिरेको पनि छु, बनाइदिएको पनि छु। मेरो श्रीमानले सफारी त कुदाउनुहुन्छ, तर अब त्यस्तै अब दिमागको कारणले गर्दाखेरि उहाँको दिमागमा चोट लागेको छ। चोटको कारणले उहाँ बिर्सिनु हुने, अब त्यस्तै एकोरिने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै त्यस्तोहरू दुःखहरू झेल्दै आइरहेको छु। मलाई अब मेरो दुःख धेरै छ, ऋण छ, मैले ऋण तिर्नुलाई धेरै कोसिस गरेको छु। कोही अब मेरो दुःख देखेर, मेरो श्रीमानको दुःख बुझेर, मेरो दुःख बुझेर, मेरो छोराछोरीको भविष्य हेरेर कोही दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला। तपाईँहरूलाई पनि राम्रो हुन्छ। तपाईँहरूले पनि एउटा गरिब दुखी मान्छे, असहाय पीडित मान्छेहरूलाई सहयोग गरिदिनु भयो भने हजुरहरूलाई पनि राम्रै हुन्छ। अब के गर्ने, अब यस्तै अरू त अब हामीले सहयोग माग्नु त अब मेरो श्रीमान राम्रो हुनुभएको थियो, मेरो श्रीमानले अब कमाउनु भएको थियो भने त म सहयोग माग्ने स्थितिमा हुँदिनँ थिएँ होला, आफै कमाएर आफै खान्थेँ होला। अहिलेसम्म मेरो श्रीमान एक्सिडेन्ट नहुन्जेल मैले गरेर पनि खाइराखेको पनि थिएँ। तर अहिले मेरो अब आफ्नो भाग भोगको कारणले पनि होला यस्तो भयो। अहिले हजुरहरूको सामु म केही कुरा मेरो दुःख व्यक्त गर्दैछु। हजुरहरूलाई दया, धर्म अथवा माया छ भने हामीलाई सकेसम्म अब नहुनेले त होइन, अब हुने हजुरहरूले यसो सहयोग गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।